नमस्ते, फेरि पनि नमस्ते।
नमस्ते।
हाम्रो सबैजनाको तर्फबाट टिका लगाएर, रात सेतो टिका निधारमा लगाएर हामी चाहिँ टिका लगाइसकेपछि हामी चाहिँ हाम्रो देवरको घरमा जाँदैछौँ,
नमस्ते। पाहुनाचार खान जाँदैछौँ।
पाहुना खान जाँदैछौँ होइन आमा? कस्तो रमाइलो भइरहेछ आमा?
रमाइलो भएछ नि, राम्रै लाग्यो।
कस्तो लाग्यो यो ठाउँ, हाम्रो ठाउँ राम्रो छ है? पाखा पखेरा, डाँडा काँडा, पहाड जस्तै नेपाल जस्तै यस्तो राम्रो राम्रो
बाख्रा पखेर त त्यस्तै उकालो ओह्रालो हिँड्ने ठाउँै मनपर्छ म त।
हिँड्ने ठाउँ, हाइकिङ गर्ने ठाउँ।
हेर्नु डाँडा काँडा उता देख्ने, बजार देख्ने, त्यो ए खाल्टाभित्र पस्ने त।
यहाँ त युके भएर पनि नेपाल जस्तो छैन आमा। हाम्रो ठाउँ त कस्तो राम्रो छ भनेर म आफै भन्छु।
त
टाउन पनि नजिकै छैन आमा।
टाउन नजिकै रहेछ, सबै थोक त्यहीँ पाउने, मरिमरि बोक्नु नपर्ने, गाडी लानु नपर्ने।
त्यही घर छेउमै।
त
हाम्रो बुवालाई चाहिँ फेरि साह्रै हिँड्नु मन लाग्छ।
यत्रो पैसा कहाँबाट?
हँ
ए
हेर्नु न यतातिर फलामको कस्तो बाटो लाग्छ।
बाटो
बुवालाई चाहिँ हिँड्नु साह्रै मनपर्छ है बुवा?
नेपालको बाटो
होइन, अहिले बिस्तार बिस्तारै
हाइकिङहरू गर्नु पुरा मनपर्छ क्या बुवालाई चाहिँ हिँड्नु।
हिँड्दा नै ठिक हो।
बुवा त तगडा हुनुहुन्छ नि,
तपाईँलाई थाहा
बिरामी भएर निको भइसक्नु भयो बुवा, मजाले हिँड्नुहुन्छ। बरु म सक्दिनँ, फ्याँ फ्याँ गर्दैछु म, बुवा त केही नगरी हिँड्नुहुन्छ। बरु छोरा साह्रो पर्छ।
साह्रो पऱ्यो तिमीलाई?
आयास,
त म पनि सक्दैन हौ, फ्याँक्ने नै हो।
म त फ्याँ फ्याँ हुन्छ। म हिँड्ने खासै हिँड्दिनँ क्या, हिँड्ने बानी छैन, हिँड्नु मन पर्दैन भने मलाई त आमा।
त
मान्छेलाई हिँड्नु मनपर्छ नि, मलाई त मन पर्दैन,
मलाई चाहिँ हिँड्नै मनपर्छ हौ।
हिँड्नै मनपर्छ है।
बसिरहनुभन्दा त।
यता सिधा आमा, सिधा यता, यता पनि यो बाटो सिधा पनि नेपालीहरूको घर छ नि आमा।
यता यता
यता
हामी यताबाट गएर उपर पुगेको
हजुर,
यो चाहिँ हाम्रो डाँडा कस्तो राम्रो छ।
त्यतिखेर त बाउलाई त कति साह्रो परेको थियो त्यो।
साह्रो पऱ्यो, साह्रो पऱ्यो।
मलाई साह्रो साह्रो पर्दै गयो भइसक्यो।
मजाले घाम लाग्यो अहिले चाहिँ, स्टार्ट भयो, अघि चाहिँ लागेन है।
मजाको रहेछ हौ बस्ने ठाउँ त है, त्यतातिर आएर है।
मजाले बस्छ। हेर्नु यहाँदेखि तल हेर्नु त
त
कस्तो राम्रो लाग्यो है।
हिँड्ने वाकिङ गर्ने ठाउँ त कति राम्रो राम्रो रहेछ।
बजार पनि वाकिङ गर्ने बस्ने ठाउँ पनि राम्रो,
अब
मार्केट पनि नजिक।
यतै बसौँ भन्दा फेरि अब
फेरि ऊ हेर्नु पऱ्यो होला नि।
विकासको
नानीहरू हेर्नु पर्यो।
जब म अहिले यहाँ काम गर्न थाल्ला हिँड्यो भन्ला फेरि त्यही पिर छ नि, अरू त नभए त हामीलाई त जता बस्दा नि हुने। ए यता भने
हामी चाहिँ भाइहरूको घर आइपुग्यौँ है।
विकासहरूको गाडी चाहिँ कता लग्यो?
कहाँ राख्यो?
कुचे
फुच्चे होला नि।
केटाकेटीहरू।
ल ल आमा बुढाबुढीको बतान रहेछ।
ल
ल ल नमस्ते। खानु थालेको?
हजुर।
खानेकुरा विङ्स,
पखेटाको उ छ नि त नि,
पखेटा नि के खानु त मान्दैन,
भुटुवा।
अनि सुँगुरको
मासु त मान्दै मान्दैन। बरु यो आलु कविताले खोर्सानी नहाली राख्दै भए त एक दुईवटा खान्थ्यो।
ए आलु त्यो त त्यहाँ छ होला नि भित्र। आलु खुर्सानी नभएको छ त्यहाँ,
खोर्सानी नभएको छैन।
त्यहाँ सबै बनायो।
अघि कविताले भनेन।
ए
होइन, चिया त्यहाँ चिया र बिस्कुट छ भने भयो।
त्यहाँ बस्नु है।
हाम्रो ह्यान्डसम भाइ ब्याक एगेन, ह्यान्डसम बुढा, ह्यान्डसम बाउ, भाइ, आमा। लु हामी त बसेर खाउँला।
आउँछ
तपाईँ त नखेल्दा नि हुने रहेछ कि, मैले तान्नु
एकै।
एक पनि आउन्न।
ल एक।
होइन, मैले त हेरिनँ क्या, क्यामेराले मात्रै हेरेको हो क्या।
एक। ल।
सैला त के सुतेर अनि फेरि उठ्यो।
तिन
बुवा चाहिँ रमिता।
हजुर।
म त कति लेख्नु
5 होला नि, स्टार्टिङ त ठुलैबाट गर्नुपर्छ नि।
म गर्दिनँ आज त। म 1 2
ए उस गर्ने होइन।
1 2
एलियाना किन त्यसो भएछ? सामु चप्पल खै
कति लेख्नु? 1 2 आउँछ, 3 आउँछ। ए 3 मात्रै लेखिदिनु ल,
कति भयो टोटल?
भएन नि, सातै हुँदैछ।
7 8 9 10। मैले 2 लेखेँ भनेदेखि
टाइट हुन्छ।
सबै त्यो जिरो जिरो हुन्छ है।
गएर
0 0
होइन, एक एकवटा
उतापट्टि विन्डो।
अनि 0 0।
जिरो जिरो हुन्छ।
0 0 नत्र एक एकवटै जे गर्दा पनि हुन्छ।
एक एकवटा आयो भने ठ्याक्कै 13 पुग्नुहुन्छ। कतिको
9
9मा ठ्याक्कै एक एक।
11 12 13।
ल
कतिको भयो?
अब सुरु फेरि विकास भाइकोबाट भन।
सुरु।
बुढा
के खाएको?
दुई क्यान बियरले पनि धन धन बनाएको छ आज।
अझै के हो त्यो?
उसलाई खिच्दिनु।
यो।
तपाईँले त
अब हाम्रो डिनर।
हेलो हेलो हेलो, हजुर, बुढीको घर।
बुढे बुढी कटाउने अरे,
खायो?
बुढी कटा गरेर बल्ल पस्किदियो नि त।
छैन।
यसो देखाउन त भुँडी कटाएको क्या दाइले।
पानी खानुहुन्छ, बियरै खानु?
कति हाँस।
पानी खानु पर्ला त।
पानीको सट्टा बियर खानु न
औ ट्यामी, के छ? के हो त्यो?
कति खानु?
अलिकति। आज चाहिँ हाम्रो भाइकोमा खाना खाने भाइ दुई चार शब्द भन्नुहोस् त दसैँको बारेमा, शुभकामना यसो दर्शकहरूलाई।
ह्याप्पी दसैँ अरे।
ल ह्याप्पी दसैँ तपाईँहरू सबैलाई। हामी त स्कुल हो, सुरु भइसक्यो के अरे।
ओरे ओरे।
हजुर, यति नै भन्न चाहनुहुन्छ?
हजुर यही नै
यहाँ हाम्रो चाहिँ उहाँ चाहिँ साइला भाइ हो, अनि हाम्रो यहाँ शमशेर भाइ, यता हाम्रो भाइ अझै भाइ
सानो कान्छा अरे,
अनि कान्छा हो, कान्छा
कान्छ सानो कान्छ यहाँ कान्छ
सानो कान्छा
सानो कान्छा त ऊ होइन, कैलाश भाइ म त ठुलो कान्छा।
होइन, सानो जेठा हो।
कान्छ
ए के हो के हो है, अब यो त थाहा भएन मलाई।
पहिला सानो जेठा हो, यो सानो कान्छा, सानो कान्छा,
अनि यहाँ हाम्रो भाइ चाहिँ काकाको छोरा
कान्छा, कान्छा।
कान्छ चाहिँ
कान्छाको काकाको छोरा कान्छा भाइ। अहिलेसम्म हाम्रो भाइ चाहिँ कुमार हुनुहुन्छ। कोही हुनुहुन्छ भने भ्याकेन्सी खुल्ला छ, बिचरा लजाएर बिहोस्।
किन अहिलेसम्म भेटिन्छ अरे?
अनि हाम्रो देउरानी बहिनी यस प्रकारको उहाँकै घरमा छौँ हामी आज। होइन भ्लग हौ।
मम्मीसँग भिडियो कल गरेको
यहाँ हाम्रो पारिवारिक माहौल छ। यता हाम्रो भाइको, यता बहिनी, यता ठुलो
ठुलो कान्छी अरे, ठुलो कान्छी।
ठुलो कान्छी र सानो कान्छी।
सानो कान्छे, खै ठुलो कान्छे सानो कान्छे। मलाई
ठुलो कान्छा भयो कान्छा, यो विकास सानो कान्छा भयो नि त।
सोच्दा सोच्दा दियो सुन्ने खालको रहेछ धेरै दाजुभाइ हुँदा त है। यहाँ युकेमा भएको सबैभन्दा जेठा चाहिँ हाम्रो पर्सुजी हो, साइला। दाजुहरू दुई जेठा भाइलाई चाहिँ नेपालमा हुनुहुन्छ।
त्यसो
अनि म चाहिँ यहाँ छु।
कता बस्नुहुन्छ तपाईँ?
म चाहिँ डन
यता पानी।
म त गएको छैन।
तर म त हातले खान्छु।
होइन, चेयर पनि बस्नु भयो।
के को अचार हो बहिनी यो?
तामाको अचार हो।
ए, तामाको त खान्छु नि।
चम्चा ल्याउनु।
हजुर।
तामाले आफैले पाउँछ त।
तामा चाहिँ किने होला होइन? मैले यतिकै
पाउँछ तामा।
म त हातले खान्छु भने।
ए, कसलाई पो चम्चा ल्याइदिएको? तामाको अचारको लागि ल्याइदिएको।
पानी।
पानी खोजेको। यता।
यस्तो मिठो खाइन्छ कि भोक लाग्यो।
मलाई त पर्दैन।
पखाटा राम्रो छ है।
हजुर, यो लगाउनु न यहाँ।
मैले
यो भुटन।
भाइ, तपाईँ तामाको अचार खाने हो?
भाइ, के चम्चा चाहिएको हो?
होइन, ऊ म अचार।
ए, अचार।
होइन, मैले त यहाँ लगाइसकेको छु।
दुईजना हो।
म त खान थालेँ है।
खानु न नि।
सब्जी खानु।
तपाईँ ल्याइदिनु।
ल ए, यहाँनिर छोरा पनि भ्लगर निस्क्यो।
बाबा।
तिमाको कपी गरेको हो, तिमालाई सिकेको हो, तिमा जस्तै भ्लगर हुने हो। ल खिच त, तिमी पनि खिच, मम्मीहरूलाई खिच त। लु खिच न, खिच। ऊ आन्टीहरूलाई खिच, खिचिदे त ल।
एक्सक्युज मी, अलिकति खाना हाल्छु।
ऊ मम्मीलाई खिच, मम्मीलाई, मम्मीलाई हेलो मम्मी भन्दै खिच न, हेलो मम्मी भन्दै खिच त।
Hi, mommy.
अङ्कललाई भन, ऊ अङ्कललाई, यी काकालाई।
Hello.
काका भन।
Where's money? Give me money.
Hello काका भन छोरा, हेलो काका भन न।
Hi, Kaka.
ऊ काका उता हो।
उता उता।
ऊ काका यता। ऊ खै, ऊ के पो तपाईँले, के पो तपाईँ त तिप्पा के अरे होइन हौ, नाममा के भन्छ?
तुप्पा तुप्पा।
तुप्पा, तुप्पा, यी तुप्पा, हेलो तुप्पा।
Hi, Tupa.
Hi.
Hi.
Hello guys.
Hi, guys.
ल अब ऊ बाजेहरूले पनि भन, कोपा कोमाहरूलाई पनि भन त, हेलो गाइज भन।
अरूभन्दा पनि सस्तै छ।
ऊ भ्लग खिच्दैछ उसले पनि।
ओहो, good boy.
Hello, hi hi guys भन बाबा।
How are you भन।
How are you?
I am fine.
Hi guys भन, हाई गाइज।
Hi, guys. Hi, Baba.
ऊ दिदीको नि खिच, दिदीको नि।
हाई दिदी भन।
Hi, Didi. Hi,
Copa कोमालाई नि भन, कोपा कोमालाई।
Tupa, hi.
Tipa होइन, कोपा।
कोपा कोको भन।
Baba.
हजुर।
Tipa.
Copa.
Tupa, Tipa.
तिम्मा कोकु।
हेलो गाइज भन, hello guys.
Okay, bye bye. Bye bye.
Hi, guys. Hi, guys.
Bye bye.
Hi, guys.
Hello.
Hello. Bye bye. Hi, guys.
Guys होइन, कोपा।
Hi. Hi, Papa. Hi, guys.
Fine, okay.
Hi.
साह्रै नै होचो देखिनुहुन्छ क्या।
त्यहीँ बस्छ न।
तनकै तन्किनु है।
कहाँ तन्किँदा पनि हुँदैन नि।
म बुढा मारेको छु, त्यही भएर भनेको क्या।
Good girl.
भुँडी हुनेले भुँडी घटाउनु।
फटाएर उता फोटो खिचेको।
हाँस्नु।
हाँस, यसमा हाई भन, चेस गर्दा औँला ठाडा तिमीले यस्तो यस्तो गर्दा।
मजाले हाँस्नु, हा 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 गरेर गर्नु।
ल, ल, छिटो।
अट्छ हामी सबैजना।
अट्छ, अट्छ, अट्छ।
हाँस्नु है। छिक मात्रै गर्नु।
अघिको
ल गयो मा, ए गयो।
चस्मा देऊ देऊ कान्छी। चस्मा त ल कान्छा हो।
ल।
कहिले
ल बाई बाई। मुआ। मुआ।
नमस्कार गर्दा मजाले।
नमस्ते, बाई बाई गाइज।
Hi, guys.
हामी गयौँ, ल बाई। अघि आएको जाँदादेखि आयौँ आमा, त्यतैबाट हिँड्दै जाउँ। अब राति कति बज्यो यतिखेर?
आइपुगेर कति बज्यो?
यहाँ छ, मसँग छ। 9 बजेछ।
9 बजिसक्यो?
अँ, 9 बजिसक्यो नि। अँ, 9-10 भइसक्यो।
ए मान्छेहरू काम गरेर आउनेहरू यति बेला त फर्किन्छ।
अँ, अब त्यहाँ हाम्रो घर छेउमा त जङ्गल छ, त्यो जङ्गलमा चाहिँ अर्कै बाटो जानुपर्छ है। त्यो चाहिँ फेरि त्यहाँ त एकदमै त्यो नराम्रो मान्छेहरू हुन्छ अरे क्या, ड्रग्स खानेहरू क्या।
ए अर्को
तर हुँदैन हौ। अब कैलाशको
हामी चाहिँ अब घर आइपुग्नु आँट्यौँ।
सोधैछ नि कैलाश त बिचरा कसैलाई भन्नु सक्दैन, बोल्दैन।
सक्दैन।
ल अब हामी घर आइपुग्यौँ। टाउन जानु अरे?
बियर खाना त टाउन गएर भोलि बियर खानु हुन्छ कि
अँ, बियर
अन्त नि।
टाउन त के हो त हो।
अँ।
ल आउनु। यसपालिको दसैँको टिका त सकिसकेको छ, तर पनि
अझै पढ्नेसम्म
हामी टिका लगाउन सक्छौँ। हामी पुण्यसम्म चाहिँ यसपालिको दसैँ मुडमै हुन्छौँ होइन, त्यही भएर छुट्नु भएको छ भने तपाईँहरूले पुण्यसम्म टिका लगाउन सक्नुहुनेछ। तपाईँहरूले के रिमाइन्ड गराउन आएको भन्दाखेरि अस्ति ट्याप ट्याप सेन्डबाट पैसा 100 पाउन्डभन्दा बढी पठाउनु भयो भने लकी ड्र अनुसार हप्ता हप्तामा चाहिँ विनर घोषणा हुनेछ भनेर भनेको थियौँ। र यो हप्ताको विनर चाहिँ टिकाको अघिल्लो दिन 14 तारिकको दिन चाहिँ लकी ड्रमा विनर छानिसक्नु भएको छ र उहाँ हुनुहुन्छ लक्की व्यक्ति हाम्रो देव पछा भैयाजी। र देव पछा भैयालाई चाहिँ एकदमै धेरै धेरै बधाई, 250 पाउन्ड प्राप्त गर्नुभएको छ र स्टिल बाँकी छ तपाईँहरूले जित्ने अवसर।
वाह,
झन् अब त एक तोला सुन पाउन सक्नुहुनेछ।
सुन
आफन्तहरू पनि खुसी, आफू त अझै धेरै खुसी। र यो मौकामा चौका हान्न चाहिँ नछोड्नु होला। ट्याप ट्याप सेन्डबाट पैसा पठाउने क्रम जारी छ, जारी राख्नु होला। अब दसैँ स्टिल छ र दसैँ सकिने बित्तिकै तिहार आउँदैछ, खर्च त पठाउनु पर्यो नि आफन्तहरूलाई के कसो है। टिका लगाएर दक्षिणा पाउनुभयो भने त्यो दक्षिणा पनि अब 100 पाउन्ड यहाँ त्यति धेरै होइन, तर नेपालमा त 15-16 हजार हुन्छ है। अनि 15-16 हजार अमाउन्ट त नेपालमा त राम्रै अमाउन्ट हो।
राम्रै अमाउन्ट हो।
त्यही भएर तपाईँहरू टिका लगाएको दक्षिणा कलेक्ट गर्नुभएको छ भने पनि पठाउनु होला। मेरो त बुढाले दिनु भएन, तर पनि केही भेला गरेको छु मैले पनि। म चाहिँ नेपाल नै पठाउँछु त्यो, बा म पनि एक तोला सुन पाइ नै हाल्छु कि है। कि के भन्नुहुन्छ यो विषयमा?
गुड लक होइन, who knows, good luck,
Thank you. Anyway, tap tap सेन्डबाट पैसा पठाइराख्नु होला। तपाईँलाई रिमाइन्ड गराउनको लागि चाहिँ म एभ्री भ्लगमा भनिरहेको हुन्छु, प्लिज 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 एक तोला सुन जित्ने अवसर नगुमाउनु होला।
नचुकाउनु होला।
Happy Dashain.
Happy Dashain.